नमस्कार, म डाक्टर तीर्थराज भण्डारी, पेन फिजिसियन। आज म तपाईँहरूलाई चाहिँ यो जुन अनुहारको दुखाइ छ, जुन ट्राइजेमिनल न्युराल्जिया, त्यसको चाहिँ धेरै बिरामीहरूले चाहिँ औषधि खाँदाखेरि औषधिले सन्चो भएन र औषधिले गर्दा धेरै झुम्म बनाए, साइड इफेक्ट धेरै भयो र त्यसमा युज हुने जुन कार्बामाजेपिनले चाहिँ केही केलाई स्किन रियाक्सनहरू गर्ने, के केले चाहिँ तपाईँको अन्य विविध सिन्ड्रोमहरू ल्याउने, सोडियमहरू त सोडियम पोटासियम जुन इलेक्ट्रोलाइटको लेभलहरू चेन्ज गर्ने केही औषधिहरूले गर्दा साइड इफेक्टबाट चाहिँ सफर हुनुभयो। अब यसलाई कसरी समाधान गर्ने भनेर सोध्नुहुन्छ। अब पहिलो कुरा चाहिँ जुन ट्राइजेमिनल न्युराल्जिया छ, त्यो ट्राइजेमिनल न्युराल्जिया तपाईँको औषधि खाएर पनि कम भएको छैन भने पहिलो कुरा चाहिँ तपाईँको औषधि एप्रोप्रिएट छ कि छैन, औषधिलाई एडजस्ट गर्ने ठाउँ छ कि छैन, पहिलो कुरो त्यही नै हेर्नुपर्ने हुन्छ। दोस्रो कुरा भनेको कहिलेकाहीँ ट्राइजेमिनल न्युराल्जिया सँगसँगै यही त्यो ट्राइजेमिनल न्युराल्जियामा जुन एक साइडमा झमझमाउने करेन्ट हान्ने हुन्छ, त्यस्तै सिमिलर सिम्टम हुने अन्य बिमारहरू पनि हुन्छ। त्यसलाई चाहिँ हामीले त्यो चाहिँ ट्राइजेमिनल अटोनोमिक सेफाल्जिया भन्ने ग्रुपमा पर्छ। त्यसमा चाहिँ मेनली तपाईँको हेमिक्रानिया कन्टिन्युआ, तपाईँको प्यारोक्सिमल हेमिक्रानिया, सर्ट लास्टिङ न्युराल्जिफर्म हेडेकहरू पर्छ। कहिलेकाहीँ तिनीहरू मिक्स भएर आएछ भने चाहिँ तपाईँको ट्राइजेमिनल न्युराल्जियाको मात्रै उपचार गर्नुभयो भने पनि त्यस्ता दुखाइहरू जाँदैन। अब तपाईँको सबै डायग्नोसिस मिलेछ, औषधि पनि मिलेछ, तर औषधिले तपाईँको कम भएन र औषधिले साइड इफेक्ट गर्यो भने चाहिँ तपाईँले त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले इन्टरभेन्सनल पेन म्यानेजमेन्ट मेथडबाट चाहिँ ट्राइजेमिनल न्युराल्जियाको पेन कम गर्न सक्दछौँ।